हामी जस्तो युवाहरूलाई चाहिँ देश छोड्न बाध्य बनाउनु, लाखौँ युवाहरूलाई चाहिँ देश छोड्न बाध्य बनायो। अहिले चाहिँ बाँकी रहेका युवाहरू, यो भर्खरैका 17-18 वर्षका ती बाबु नानीहरूलाई आज ड्याङ्की ड्याङ गोलीमा हानेर सडकमा ढलाउँदैछ। भ्रष्टाचार भयो र देशमा विस्तृति भयो र शान्ति सुरक्षा कायम गर भनेर चाहिँ भन्न बोल्दाखेरि चाहिँ ती आवाजहरूलाई चाहिँ ढलाउन खोजिरहेको ती सरकारलाई, नेपाल सरकारलाई चाहिँ हार्दिक श्रद्धाञ्जली। र तीका भरौटेहरू जुन आसेपासे केही खाने केही पाउने आशमा चाहिँ आसेपासे बोकेर हिँड्नेहरूलाई चाहिँ अझै तिनीलाई पनि अझै हार्दिक श्रद्धाञ्जली। अब अति नै भइसक्यो, आवाज उठाउनै पर्ने हुन्छ। तपाईँ जहाँ हुनुहुन्छ त्यहाँबाट आवाज उठाउनुहोस्। म यहाँ छु, म यहाँबाट आवाज उठाइरहेको छु, तपाईँ तपाईँको ठाउँबाट आवाज उठाउनु, हामी सबैले आवाज उठाउनै पर्ने हुन्छ। यो अति नै भइसक्यो, यो इन्टरनेसनल उमै हामीले आवाज उठाउनु पर्ने हुन्छ, नत्र भने चाहिँ यो देश चाहिँ देश रहँदैन। यस्तो यो भ्रष्टाचारी, यो भ्रष्ट नेताहरूलाई चाहिँ यी सबै कोही पनि कम छैनन्, कसैलाई पनि यो अहिलेको सरकार, नेता, पहिलाका नेताहरू सबै भ्रष्टाचार, सबै भ्रष्टाचारमा लिप्त भएका यी सम्पूर्णलाई चाहिँ हामीले चाहिँ जति सक्दो कारबाही प्लस हामीले यिनीहरूलाई चाहिँ जेल हाल्नुपर्ने हुन्छ। किनकि कसैको मानवता भन्ने कुरा कुनैसँग लिनदिन अथवा साँठगाँठ भन्ने हुँदैन। हामीले सबैलाई सम्पूर्णलाई आग्रह हामी के गरौँ भने हाम्रो आवाज चाहिँ उठाउँ, हाम्रो आवाजलाई चाहिँ दबाउन पाउँदैन। नेपाल सरकारले हाम्रो आवाज दबाउन पाउँदैन, ती भ्रष्टाचारीले हाम्रो आवाज दबाउन पाउँदैन। हामी जस्ता लाखौँ मान्छेहरू चाहिँ बेचिन बाध्य भएका छौँ। आज विदेशमा, अर्काको देशमा हामी बाध्य भएका छौँ। बाँकी रहेको नेपालमा भएकालाई पनि आज गोली हानेर ढलाउन बाध्य बनाएको छ सरकारले। त्यही कारणले गर्दा हामीले चाहिँ जेनजीलाई चाहिँ पूर्ण सपोर्ट गर्नुपर्ने हुन्छ। हामी जहाँ छौँ आवाज बनाउँ, आवाज निकालौँ। हामी जसरी हुन्छ हाम्रो तर्फबाट चाहिँ मानवताको हिसाबले भए पनि हामीले आवाज उठाउनु पर्ने हुन्छ। हामी मानव हो, मानव भएर मानव भएर बस्नुपर्ने हुन्छ, दानव भन्ने होइन। हामी कसैको दानव भएर बस्ने हाम्रो यो अवस्था छैन। अब बाँकी केही पनि रहेको छैन। देश अब बनाउँछु भनेर हिँडेकाहरू आज कहीँ पनि छैनन्, केही पनि छैन। कसैले भ्रष्टाचारमा कसरी लिप्त भइरहेका छन् र बाँकी यहीँ विदेशमा पनि ती खाते चोर डाँका नेताहरूको भ्रष्टाचारीको आसेपासे भएर हिँडेर आवाज बोल्नेहरू पनि तिनलाई पनि हार्दिक श्रद्धाञ्जली। किनकि आज देशलाई चाहिँ डुबाउनुमा तिमीहरूको पनि हात छ। र जति पनि तपाईँहरू जहाँ हुनुहुन्छ आवाज निकाल्नुहोस्, आवाजलाई चाहिँ निकाल्नुहोस्। यो जेनजीलाई हाम्रो फुल सपोर्ट छ र तपाईँ जहाँ हुनुहुन्छ तपाईँ आवाज चाहिँ निकाल्नुहोस्। तपाईँको एउटा आवाजले चाहिँ प्लस लाखौँ आवाज हुन जानेछ। तपाईँको एउटा सुरुवातले चाहिँ तपाईँ लाखौँजनाको चाहिँ आवाज बन्नेछ। त्यही भएर तपाईँले आफ्नो आवाजलाई चाहिँ नदबाउनुहोस् र अब बोल्नलाई चाहिँ नछोड्नुहोस्। किनकि हाम्रो यो भ्रष्ट नेता यी जति पनि अहिले सरकार अहिले जसमा रहिरहेका छन् अथवा देशमा भ्रष्टाचार गरेर बसिरहेका छन्, ती सबैलाई चाहिँ हामीले चाहिँ कारबाहीमा ल्याउनुपर्छ, यिनलाई जेल हाल्नै पर्छ यिनलाई चाहिँ। किनकि यो अति भइसक्यो, यो अब अति भयो, इनफ is enough. त्यस कारणले गर्दाखेरि हामीले राइट पर्सनलाई चाहिँ जबसम्म हामीले राइट पर्सनलाई चाहिँ अब आँखा खोलेनौँ भने चाहिँ अब यो हालत चाहिँ फेरि पनि नदोहोरिएला भन्न सकिँदैन। त्यही भएर यो समय भन्ने कुरा फेरि आउँदैन। त्यस कारणले गर्दा यिनीहरूलाई चाहिँ यही समयमा चाहिँ यिनीहरूलाई चाहिँ यहाँबाट आउट गर्नै पर्ने हुन्छ। त्यही भएर आवाज निकालौँ, आवाज निकाल्नबाट कोही पनि पछाडि नहटौँ। जय जेनजी, जय जेनजी।